आज चाहिँ म एकदमै धेरै ओभर एग्रेसन भएको कारणले गर्दाखेरि हाम्रो एकजना क्यामराम्यानलाई मैले उडाइदिएँ कि ट्र्याकभन्दा बाहिर गएर। यहाँ चोट लागेको छ, यहाँ देखिन्छ देखिँदैन, यहाँनिर यस्तो लाग्छ। अब यस्तै हो। अब आफ्नो भन्दा पनि बाइकको भन्दा पनि डर चाहिँ मलाई अर्को मान्छेलाई थर्ड पर्सनलाई हानिसकेपछि आफ्नो फल्टले गर्दाखेरि डेफिनेटली नराम्रो त लाग्छ नै। पर्सनल्ली एउटा राम्रो एक्सपिरियन्स गर्नको लागि स्टार्ट गरेको। मैले पनि यो स्पोर्ट्समा आफूले केही कन्ट्रिब्युट गरेर यसलाई माथि अपलिफ्ट गर्न सक्छु भनेपछि होइन, why not, म पनि participate हुनु भनेर।
Thank you so much. You see guys like this coming to our track and riding. हेरे अब he is taking the flight.
No, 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 no. You are sure about only him, not me. No, no, not me.
No, you are. You look very confident. Eh? I'm handsome छ है rider.
Thanks for the support, man.
Oh my God, are you single?
I appreciate it.
I appreciate it. 100% single.
भर्खर चिनेको तिम्रो भाइब क्या मिठो लाग्यो यार मलाई।
र
You are the man यार, क्या त्यो ब्रोवाला सही क्या भाइब हो क्या मलाई।
अल राइट, ल बडालेनहरू, आज मेरो डिटी टाइम अट्याकको चाहिँ आज पोस्टपोन भएको दिन। Let's hope for the best and आफ्नो बेस्ट अफ the best effort दिन्छ है त।
अरू के छ यार?
गुड मर्निङ दाइ, आराम हुन्छ
भर्खर आउँदै ठिक छ, आउँदैछ अब केटाहरू, त्यही त हो नि, कोही कहाँबाट आउनु पर्ने, कोही कहाँ।
त्यही त। Alright everyone, welcome back again to my another vlog and this is part 2. अस्तिको पार्ट 1 भयो, यो चाहिँ पार्ट 2 हो। So I am again back on DT track. So फेरि त्यही हामीहरूको अस्ति जुन पोस्टपोन भएको थियो रेस, त्यसैलाई चाहिँ आज कम्प्लिट गर्ने भनेर आएको छौँ एक्सपल्स 200मा हान्नको लागि। सो अल सेट। अब राइडर्सहरू पनि आउँदैछ, आज 9 बजे बोलाउनु भएको थियो। अब राइडर्सहरू जस्ट कलेक्ट हुने प्रोसेस भइरहेको छ। बट आज चाहिँ अलिकति हाम्रो अडियन्सहरू चाहिँ हल्का कम भएको अवस्था, because अस्ति अलिकति चलपलै छुटेको थियो, दुईवटै क्याटेगोरीको सँगै हुन्छ भनेपछि दुवैजनाको आउँछ नि त, अनि त्यही भएर जुमाको जति गयो उनीहरूको सकिसक्यो, आज अब रिजल्ट मात्र हो। सो आज चाहिँ हामीहरू एक्सपल्सले मात्र हान्ने हो। सो let's see कस्तो हुन्छ। ट्र्याक ओभरअल हेर्दाखेरि त अब अहिले देख्दाखेरि राम्रै छ।
ल म पनि आउने भ्लगमा
भन्नु न, के भनिदिनु
सबैजना पछिको लागि पनि आइदिनु होला। यो पालि चाहिँ हामीले पानी पर्दा पर्दा पनि यो एक हप्ता इभेन्ट सारेर पनि we trying pull off everything. You think about it, management हिसाबबाट त अब डोजर लगाउनु यो गर्दाखेरि it's a lot of hassle, but we want the riding community to grow, we want the racing as a sport to grow, so hopefully.
खासमा त्यही हो क्या त, मैले पनि यो स्पोर्ट्समा आफूले केही कन्ट्रिब्युट गरेर यसलाई माथि अपलिफ्ट गर्न सक्छु भनेपछि होइन, why not, म पनि participate हुनु भनेर।
Thank you so much. You see guys like this coming to our track and riding. हेरे अब he is taking the flight, तर अझै टेक्निकल सिकेर गर्नुपर्छ। उड्न मात्रै ठुलो कुरा होइन ट्र्याकमा, you gotta learn the technical stuff.
Yes yes,
अब त्यो उड्दाखेरि लड्यो भने धेरै कन्सिक्वेन्सेस छ, जतिको मजा आउँछ लड्दाखेरि त्यतिकै नमजा आउँछ।
हजुर हजुर
So that's why you need training. त्यही भएर हामीले प्र्याक्टिस पनि दिएका छौँ, कसरी कुदाउने पनि सिकाएको छौँ, अनि we are timing them as well.
हजुर हजुर,
So it's a whole training plus racing all together happening at Dirt Temple. अनि यो पछि जो जो टाइम ट्रायलबाट राम्रो हुन्छ मोटोक्रसमा छिराउनुपर्छ है त।
Yes, होप त्यही हो।
Mummy I see you at motocross. ल
अब आज मेरो यो डे 3 भनौँ न हाम्रो डट ट्र्याकमा। सो आफूले सोचेभन्दा चाहिँ जस राम्रै पुस त गरिरहेको छु, तर कुनै कुरा पनि फुल्ली नलेज नभएसम्म चाहिँ एडप्ट नगर्नु भनेर भन्छ, त्यही भएर होइन त यो लिमिटेसनमै गर्दाखेरि चाहिँ बेस्ट होला।
बिस्तारै ल आज बेस्ट अफ लक, दामी गर्नु।
हस्,
को त्यहाँ चढाइहाल्नु आज हाम्रो स्टेज यहाँ माथि हो, जित्नेले चाहिँ पोखरीमा डाइभ हान्नु पाउँछ, नत्र पाउँदैन केही पनि।
ल हामीहरूको ब्रेकफास्ट पनि यहाँ आइसक्यो। चना, ब्रेड र अन्डा खाँदैछौँ। यता मेरो आजको म्यानेजर, मेरो क्यामराम्यान, अनि यता हाम्रो दोस्ती, अनि हाम्रो यता ब्रदरहरू।
Hello. अब चाइको दोस्त।
के गाह्रो त पर्दैन नि है, मैले भिडियोमा देखाइदिएँ। ए तिम्रो देखाएन, उतै उतै फर्केछ, ब्रेड मात्र देखेछ। अब खाँदैछौँ, अब खाएर मजाले त्यसपछि एक लट प्र्याक्टिस गरेर बुम हान्नुपर्छ त्यसपछि।
चिया चाहिँ पिरौँ न चिया।
ल अल राइट बडालेनहरू, अब हामीहरू लगभग 3जना छौँ, अगाडि नै हानिदिने भन्ने सोच गराइरहेछौँ। अरू राइडर आउँदैछ, because अहिले यो क्लाइमेट पनि एक्कासी चेन्ज भएको जस्तो देखियो, फेरि अहिले पानी पऱ्यो भने झ्याउ हुन्छ।
त्यो कारणले गर्दाखेरि अब हामीहरू जतिजना छौँ दुई तिनजना त्यो अगाडि गएर सट्ट हान्ने हो, आफ्नो बेस्ट टाइमिङ दिने हो, त्यसपछि बाँकी रिजल्ट।
तिम्रो हेलमेट ल्याऊ।
Hello, ready?
Yes.
Best of luck.
हेर न क्लिपै रहन्छ है होइन।
यो।
मलाई फेरि एक राउन्ड प्र्याक्टिस गर्नु पर्यो यार।
रोहित,
अरविन्द, अरविन्द, अरविन्द।
ल्याप आउँछ, तिमीहरूको बेस्ट ल्याप आउने हो होइन? फर्स्ट ल्याप त्यो गर न, आज पानी पऱ्यो भने चाहिँ अब झन् गाह्रो हुन्छ।
त्यही भएर म हान्नु
यहाँबाटै सुरु गर्छौँ ल। स्टार्ट पोइन्ट यही हुन्छ, एन्डिङ पोइन्ट यही हुन्छ। इच एन्ड एभ्री ल्यापको हामी यहीँबाट काउन्ट गर्छौँ। हामी यहीँनिर ल्याप त म्यानेजर, तपाईँहरूको म्यानेजर हुनुहुन्छ, हामीसँग सँगै बसिराख्नुहुन्छ। टाइम उहाँले पनि हामी त्यतिकै देखाइदिन्छ, उहाँले पनि हेर्नुहुन्छ है त। ओके,
एउटा एउटा बाइक।
अनि फर्स्ट ल्याप के भन्छ अरे, काउन्ट हुँदैन?
फर्स्ट ल्याप काउन्ट हुँदैन।
यो यहीँबाट तपाईँ यहाँबाट
यहाँसम्म आइपुगिन्जेल काउन्ट हुँदैन, यहाँबाट चाहिँ बेस्ट Let's go, let's start, let's start.
यहाँबाट
Trial गर्दा भयो।
त्यही भएर तिमीहरूलाई एउटा बाइक त्यहाँ पनि छ।
गणेश र
आफूलाई पर्सनल्ली एउटा राम्रो एक्सपिरियन्स गर्नको लागि स्टार्ट गरेको। Let's see the result.
मैले चेक यसमा पनि।
त्यो त मान्छेलाई
फङ्गस लाग्यो नि मेरो।
अस्ति पुरै बाफेको थियो।
फङ्गस साबुन दिन्छौ।
पानी पर्यो गाइज।
हामीलाई जसको डर थियो त्यही भयो।
अभिषेक, अभिषेक।
अहिले पानी नपरोस् भन्ने थियो, पानी पर्यो, तर हामी सुरुमै छौँ। सो अलिकति एडभान्टेज लिन सकिन्छ कि भन्ने कुरा हो।
अभिषेक कहाँ हो? छाता कहाँ छ? अभिषेक, छाता चाहियो, कसको डिक्कीमा छ?
जादु गरेर हिँडेर
तिमी रोहितको?
टेन्सन हुन्छ क्या।
यसरी हानेर अगाडि गयो, अर्को बाइक हान्नु भ्याएको तिमी अनि खत्रै गयो त्यो नि।
ओ ओ ओ ओ ओ ओ ओ,
चेक चेक चेक, को हो यो मान्छे? यो गियर, यो सेभेन्थ गियर अलिअलि बढी भइरहेछन् आजभोलि।
this is seventh gear. म अरविन्द भन्ने मान्छे यस्तो बढी भइरहेछ, मैले हेरिरहेको छु, मैले हेरिरहेको छु।
आजभोलि अलिक बढी भइरहेछन् कोही कोही, उनीहरूलाई चाहिँ हल्का ठाउँमा ल्याउनु पर्ने भएको छ जस्तो मैले पनि मान्दैछु। ठिक छ
भर्खर चिनेको तिम्रो भाइब क्या मिठो लाग्यो यार मलाई।
र
You are the man यार, क्या त्यो ब्रोवाला सही क्या भाइब हो क्या मलाई त। भर्खर चिनेको क्या, हामी कति भयो चिनेको?
हो नि, हो नि।
हाम्रो पोसिबल विनरहरू तपाईँले कति मिनटमा सकाउनुहुन्छ? What do you think?
के कति मिनटमा सकाउनुहुन्छ यो भनेको?
सकाइसक्यो।
म त सकाइसक्यो उहाँको।
सो त्यही त, कति मिनटमा सकिन्छ होला तपाईँको?
ए मेरो त खै म अनुमानै गर्न सकेन, मेबी 1.5 मिनट भन्छु म।
मिनट? 1.5 minute. What about you?
मेरो त्यही 55 second one lap एभरेजमा 55 to 1 minute
So these are our
देख्नुभयो नि
I guess.
possible winners. We have possible winners.
Possible winners होइन
Maybe, let's see.
ल हेरौँ।
होप हजुरले भनेको कुरा चाहिँ लागोस् भन्छु म चाहिँ, होइन?
अँ
हजुरले भनेको कुरा लागोस्, हाम्रो होस्टले भनेको कुरा लागोस् र आज म पोडियममा देखिन पाऊँ।
Yeah. I'm sure about him. I'm sure about you too. You guys look very confident.
No, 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 you are sure about only him, not me. No, no, not me.
No, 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 you are. You look very confident. Eh? I'm handsome छ है rider. Oh my God, are you single?
Man, I appreciate it. I appreciate it.
100% single.
के हुन्छ म तर अलि अझै म स्लो।
Oh, that's good. हाम्रो winner अब जस पोडियममा हामीले देख्न मिल्ने चाहिँ हामी तिनजना होला। ल हो त, म side by side,
ल ल साइड बाई
होइन,
side by side.
side उहाँले अनाउन्स गर्नुहुन्छ त्यो।
उहाँ दुईजना चाहिँ हुन्छ स्योर नै हो पोडियममा, किन भन्दाखेरि यस्तो यस्तो कि यस्तो ऊ त पोडियममा उभिन्छ अनि साइडमा अनि बोल्ने होस्ट त चाहियो नै होइन।
म स्योर पोडियममै हुन्छु।
अन्त उहाँ होस्टले गर्दाखेरि चाहिँ अनि जे होस् उहाँ दुईजना चाहिँ देख्न सक्नुहुन्छ, बट मेरो बारेमा चाहिँ स्योर नै होइन।
उहाँलाई नि देख्न सक्नुहुन्छ।
ल हस्, ओके। बटालियनहरू, मैले चाहिँ बटालियनहरू मैले चाहिँ के भन्न चाहिरहेको थिएँ भन्दाखेरि, यस मैले चाहिँ मेरो आफ्नो टाइम एट्याक दिइसकेको छु। सो बेस्ट अफ फाइभमा जुन पनि बेस्ट ल्याप हुन्छ त्यो मात्र काउन्ट हुने रे। मेरो चाहिँ ब्याड लक के भइदियो भन्दाखेरि हिजोबाट नै ब्याड लक लागिरहेको थियो लाग्न चाहिँ। आज चाहिँ म एकदमै धेरै ओभर एग्रेसन भएको कारणले गर्दाखेरि हाम्रो एकजना क्यामराम्यानलाई मैले उडाइदिएँ कि ट्र्याकभन्दा बाहिर गएर। त्यो क्लिप पाएछु भने चाहिँ I will upload this होइन, तर क्या नमजा लाग्यो क्या मलाई चाहिँ है। अब आफ्नो भन्दा पनि बाइकको भन्दा पनि डर चाहिँ मलाई अर्को मान्छेलाई थर्ड पर्सनलाई हानिसकेपछि आफ्नो फल्टले गर्दाखेरि डेफिनेटली नराम्रो त लाग्छ नै, त्यो कारणले गर्दाखेरि हल्का नराम्रो लाग्छ। बट अब ट्र्याक एक्सपिरियन्समा त I did my really best. अब अरू बाँकी कुरा भनेको अरू रिजल्टको कुरा हो। So let's wait for the result. बाँकी राइडर्सहरू पनि बबाल बबाल छ, खतरा खतरा छ, हजुरलाई थाहा नै छ, मैले भन्नै पर्दैन, किनभने म त भर्खरै बट हो, नुब हो यो फिल्डमा, बिगिनरको पनि बिगिनर हो भन्छु म चाहिँ। सो अब फर्दर के हुन्छ अब रिजल्टले नै भन्छ। एनिवे क्यामराम्यान पनि एकदम गुड हुनुहुन्छ, उहाँलाई पनि केही भएको छैन, मैले पछि गएर सोधेँ। अनि मेरो ब्याड लक चाहिँ हिजोबाट लागिरहेको थियो। हिजो मेरो पनि आफै म यतिकै नर्मली रोडमा पनि क्र्यास भएको थिएँ, यहाँ चोट लागेको छ, यहाँ देख्नुभयो देख्नु यहाँनिर यस्तो लाग्छ। अब यस्तै हो, ठिक छ, कसैलाई केही भएन त्यही नै ठुलो कुरा हो, राम्रो कुरा हो। अनि yes, let's wait for the result है त।
All you gotta do is come here, ride technically, be a fine rider. And you think about it, evolvement, that's the word. And winner announcement, we'll be announcing it soon. Hero or Jumav. सबैजना बसिरहनु भइदिएको, can you please come? त्यो बाइकको इन्जिनलाई हेल्थी राख्ने चाहिँ we have our Licky Molly, all the way from Germany, and thank you Powdell Enterprises for being there with us and powering up these two beautiful machines that our riders were able to participate and race on. Love you to come here and give me a co-host, because I might get a little informal when I start hosting. Even the female riders, hats off to your guts. You think about it, it takes real guts to come inside the track.
Okay, सबैजनालाई यसपछि म रेड बुल दिन्छु because I don't get the energy.
हारे पनि जितेर खुसी हुनुभन्दा नि हारेर खुसी हुनु ठुलो कुरा हो।
So मलाई कसले सपोर्ट गर्नुहुन्छ? So can someone come?
जितेर खुसी भन्दा नि हारेर खुसी हुन सक्नु ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
We had a lot of riders come and race here.
52.67 seconds.
The official rider of the temple, Prabhat Basnet.
The winner of Zimbabwe is Prabhat 54.76 seconds is seventh gear Nepal.
Another example of when you put in pure hard work and dedication in the track, you come at the top.
Okay, that's Keshav Gautam. Seventh gear Nepal, Keshav Gautam.
तर फर्स्ट आउनेको 53.44, सेकेन्ड आउनेको 53.89.
मिली सेकेन्डले।
What a close competition. The second position, man, I'm not gonna delay too much because the rain starts to come. But yeah, it's none other than Mr. Manish Gurung.
On the second position secured.
Sujan होला।
Alright, this guy, before I say the name, म एउटा शब्द भन्छु, the most disciplined rider. नाम चाहिँ भन्दैन अझै पनि। One of the most disciplined riders we've seen in the track. A guy who represented Nepal in India and came in second. The mic might be off, but my vocals loud. Well deserved win. This guy has represented Nepal in India and made Nepal proud. And making us proud here still.
Happy birthday to you. Happy birthday, dear Susan. Happy birthday to you. Thank you very much, The Temple. And hi, Mr. Owner, should I call you with your legal name before you come here? Seventh gear. Madu, you wanna come in? Madu? Nishchal, I don't want you to come in. And Slit. यो चाहिँ सबै राइडर्सको लागि, without these Riders.
पकेर लगिदिइहाल्छ नै अहिले।
Alright, this is the ending of DT Time Attack. सकियो, मान्छे उडाइयो एन्ड सबै कुरा मेन भनेको एक्सपिरियन्स हो। I experience and I learn a lot. को को एक्साइटेड हुनुहुन्छ मलाई फेरि यो डिटी रेसमा खेल्नको लागि? Do comment है।